स्वास्थ्य नै जीवनको अमूल्य धन हो। तर यस बस्तीका लागि यो कथनमा बाँच्नु मृगतृष्णा भइसकेको छ। फोहोर एवं दुर्गन्धित वातावरण, अस्थायी छाप्रोहरू, गरिबी, अभाव, भोक र मृत्युसँग लुकामारी खेल्ने रोगग्रस्त जीवन यहाँको वास्तविकता हो। फोहोरसँगै बाँच्नु यिनीहरूको बाध्यता हो भने फोहोरजन्य रोग यसको अवश्यम्भावी परिणाम। यी दृश्यहरूले काठमाडौँभित्रको दयनीय शहरी जीवनको प्रतिनिधित्व गर्छन्। काठमाडौँको बीचैबीच रहेर पनि सुविधा र सुविस्ताबाट कोसौँ टाढा रहेको छ यो बस्ती। बागमती नदी छेउ लहरे बनेका यी अव्यवस्थित घर टहराहरू, यहाँको यो दयनीय अवस्था, यो सबै हेर्दा कसले भन्ला यो आधुनिक शहर काठमाडौँभित्रको बस्ती भनेर। काठमाडौँको मुटु नजिकै रहेर पनि सरसफाईको दृष्टिकोणले विकट बनेको यो विस्थापितहरूको बस्ती हो। शहरभित्रको एउटा सुकुम्बासी बस्ती। काठमाडौँ उपत्यकाभित्र यस्ता थुप्रै सुकुम्बासी बस्तीहरू छन् जहाँ सरसफाईको उज्यालो अझै पुग्न सकेको छैन। यी बस्तीहरूलाई व्यवस्थित गर्न भनी योजनाहरू बनिरहे, केही पहल गर्ने प्रयास पनि गरिए, तर त्यस्ता प्रयासहरूले पूर्णता भने पाउन सकेनन्, जसको फलस्वरूप यी बस्तीहरू आज पनि दयनीय अवस्थामा नै रहेका छन्।
नानीहरू कतिजना छन्?
मेरो त चारवटा।
नानीहरू पढेको छैन त?
पढ्न त पढेछन्, लान सक्न आँटेन।
हजुर।
त्यसो भएर बुझेको नि।
पढाउनुलाई गाह्रो छ।
हजुर।
अनि घरिघरि छाती दुख्छ, काम गर्नै सक्दिनँ, धेरै दुःख छ मलाई त, न मर्नु न बाँच्नु छ।
घरमा सबै नै रोगी छ कि खास, श्रीमान पनि त्यति काम गर्न सक्नुहुन्न, अनि दुईटा नानी छ, अब कोही पनि छैन कि खास।
दुःख सुख यता त्यता काम गरो, यसो त्यसो गरो, त्यस्तै छ। गाह्रो त हुन्छ नि, अब ठाउँ नभएपछि अनि कहाँ चाहिँ बस्नु त नि। मरेर छ भने मरिहाल्छन्, बाँचेर छ भने बाँचिहाले, गरी खान्छु भने दुःख सुख।
त्यस्तै 100-200 आउँछ, खानै ठिक हुन्छ।
दिनमा? महिनामा चाहिँ?
महिनामा अब कहाँ दिनमा दिन्छन् र, महिना महिना भन्छन्, कहिले कति भन्छन्। अब बच्चा बिरामी भइरहन्छ, यताउता दबाई गर्नु पर्यो।
कहिले ज्यामी काम गर्ने, कहिले यस्तो उनसुन बाट्ने, भाडा तिर्नु पर्दैन, अलि ढुक्क 100 रुपियाँ कमायो, 5 किलो चामल खायो, त्यही हो। पानी पनि छैन, बत्ती छैन।
बत्ती छैन।
हजुर।
एक तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र 137 अव्यवस्थित बस्ती र 37 सुकुम्बासी बस्ती छन्। ती बस्तीभित्र करिब 6000 घर टहराहरू छन्, जसमा झण्डै 9000 परिवार बसोबास गर्दै आएका छन्। यी सबै परिवार खानेपानी, सरसफाई तथा ढल निकास जस्ता आधारभूत एवं अत्यावश्यक सुविधाको अभाव झेल्न बाध्य छन्।
कहाँबाट लिएर आउनुभयो पानी?
त्यो धाराबाट।
कति टाढा जानुपर्छ?
टाढा आधी घन्टा लाग्छ।
कतिचोटि जानुहुन्छ?
त्यो 2-3 पल्ट जान्छु।
हामी त भनौँ ढलको सल्को खाउने कुरो छैन, खानेपानी त उहाँ अफू चाहिँ 3 घन्टा 2 घन्टा बसेर धारबाट ढुङ्गी धारबाट ल्याउँछौँ।
खानेपानी छैन, अनि टोइलेटहरू पनि छैन, फोहोर छ, ढलहरू छैन, धेरै गाह्रो छ।
खानेपानी छैन अनि बिजुली छैन।
हाम्रो खानेपानी त अब हामीले भनौँ उताबाट ल्याउँछौँ होइन, त्यो पारीबाट। तर अहिले चाहिँ हामीलाई जुन समस्या छ, जुन यो उसमा खोलाको छेउमा बसेका छौँ, गन्ध आउँछ। अब बत्तीहरू, अब हाम्रो खानेपानी, टोयलेट राम्रो भयो भनेदेखि।
जलस्रोतको दृष्टिले विश्वकै दोस्रो धनी राष्ट्र भनेर चिनिन्छ नेपाल। तर जल उपभोगको दृष्टिले नेपाली जनता भने धेरै पछाडि परेका छन्। जनसङ्ख्याको वृद्धिसँगै बढेका अव्यवस्थित बस्तीहरू, दिनानुदिन बढ्दै गएको पानीको माग र जथाभावी रूपमा गरिएका प्राकृतिक सम्पदाको उपभोगले गर्दा पानीको स्रोतमा अत्यधिक कमी आएको छ। विश्वले हाल भोगिरहेको पानीको अभाव र सरसफाईको समस्या यही पानीको स्रोत व्यवस्थापनमा गरिएको लापरवाहीको नतिजा हो। नेपालमा यो समस्या झनै जटिल छ।
स्क्वाटर कम्युनिटिजहरूमा सबभन्दा चाहिँ चर्पीहरूको चाहिँ केही पनि व्यवस्था नहुने होइन, जथाभावी पानी चाहिँ पिउनु पर्ने, कहिले खोलाको पानी नै पिइरहेको हुन्छ, कसैले चाहिँ अब त्यहाँको इनारको पानी पिइरहेको हुन्छ भन्दाखेरि अब उहाँहरूको जीवन, दैनिक जीवनमा त पक्कै पनि त्यसले असर पारिरहेको छ। त्यसै कारणले गर्दाखेरि पनि पानीको स्रोतहरूको कुरा गर्दाखेरि हामीले चाहिँ धाराबाट आउने पानीलाई मात्रै हामीले चाहिँ हेर्नु भएन। जुन ठाउँमा जुन खालको चाहिँ स्रोतहरू उपयोग प्राप्त छ, त्यो प्राप्त भएको चाहिँ स्रोतहरूलाई चाहिँ व्यवस्थित रूपले चाहिँ गरिब समुदायमा पुर्याउने।
समस्या छन् र केही केही कार्यक्रमहरू भएको हुनाले कुनै कुनै केही केही बस्तीहरूमा सायद केही सुधार पनि भएको होला। तर पानी नै आउँदैन, पानी थोरै छ भने तपाईँले सरसफाइ हुनुपर्छ भनेर कसरी जोडिने? उसलाई नुहाउनको लागि पानी छैन, खानको लागि पानी छैन भने तपाईँ दिनको एक खेर नुहाउनुहोस् अथवा एक दिन बिराएर नुहाउनुहोस् भन्नु कसरी भन्ने होइन? त्यही केटाकेटीहरूको त्यही हो। अब फोहोरमा उनीहरू खेलेर आउँछन् भने हातखुट्टा धुन खानलाई नै अब खाना पकाउनलाई नै पानी छैनन् भने, समस्या छैनन् भने उसले हातगोडा धुने कसरी? अब पानी एक्स्ट्रा भयो त्यो। अब त्यस्तो खालको समस्याहरू सबै छन्।
टोटल सेनिटाइजेसनको चाहिँ कुराहरू चाहिँ हामीहरूले गरेका छैनौँ। भनेपछि सरसफाइ दिने नाममा चाहिँ टोयलेटको निर्माण मात्रै भएको छ, तर टोयलेटबाट निस्किने चाहिँ जुन फोहोर छ अथवा चाहिँ जुन चाहिँ मानव मलमूत्र छ त्यो चाहिँ के त भन्दाखेरि व्यवस्थित रूपमा चाहिँ विसर्जन गर्ने गरिएको छैन। राजधानीकै कुरा गर्नु पर्दाखेरि पनि यहाँ चाहिँ 7-8 वटा चाहिँ यस्ता फोहोर प्रशोधनशालाहरू बनेका छन्, तर त्यो प्रयोगमा आउनुभन्दा अगाडि नै त्यो चाहिँ सञ्चालनमा चाहिँ आएन होइन। र रहेका चाहिँ सञ्चालनमा रहेका केही चाहिँ प्रशोधनशालाहरूले चाहिँ खासै काम गर्न सकिरहेको स्थिति छैन। भनेपछि अन्ततोगत्ता त्यो टोयलेटबाट निस्किने, तपाईँ हाम्रो घरबाट निस्किने फोहोर चाहिँ के त भन्दाखेरि सिधै चाहिँ पानीको सोर्स जस्तै नदीमा, बागमती विष्णुमतीमा गएर विसर्जन भइरहेको छ। र उपत्यकाको राजधानीको हालत त यस्तो छ भने यहाँभन्दा बाहिर त अब हामीहरूले कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले र बाहिर पनि तपाईँको के त भन्दाखेरि खानेपानीको मुहानबाट सिधै रिजर्भायरमा पानी जम्मा गरेर घर घरमा पानी पुर्याउने गरेको छ। त्यसैले त्यो पानीलाई चाहिँ प्रशोधन गरेर पुर्याइरहेको स्थिति छैन। त्यसैले अब यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि त्यो जुन वातावरणीय सरसफाइको कुरा छ, ढल व्यवस्थापनको कुरा छ, टोयलेट निर्माणको कुराहरू जुन छ, त्यसलाई चाहिँ हामीले के त एउटा अलग अलग कम्पोनेन्टको रूपमा मात्रै हामीले हेऱ्यौँ भनेपछि यसलाई इन्टिग्रेटेड रूपमा, एकीकृत रूपमा चाहिँ के त भन्दाखेरि पानी व्यवस्थापन सँगसँगै त्यो पिउने पानी अथवा प्रयोग गर्ने पानीबाट निस्किने चाहिँ फोहोर पानी, त्यसको चाहिँ उचित प्रशोधन विसर्जनको जुन तरिकाहरू छ त्यो नमिलाउँदाखेरि नै अहिलेको चाहिँ के भन्दाखेरि यो जुन स्थिति चाहिँ देखा पर्न गएको हो। अब यसले गर्दाखेरि अर्को पाटो चाहिँ पनि हामीले विचार गर्नुपर्ने छ, त्यो भनेको तपाईँको भूमिगत जलस्रोतको प्रदूषण पनि यसले बढाइरहेको स्थिति छ। त्यसैले एकातिर सर्फेस सोर्सको पानीको अभावको हामी कुरा गरिरहेका छौँ भने त्यो अव्यवस्थित चर्पी निर्माण अथवा चाहिँ अव्यवस्थित किसिमले चाहिँ फोहोर पानीको विसर्जनले गर्दाखेरि जमिन मुनिको पानीको गुणस्तर पनि चाहिँ बिग्रँदै गइरहेको स्थिति छ, जुन पानीमा हामी चाहिँ भर पर्नुपर्ने स्थिति छ।
एक तथ्याङ्क अनुसार विश्वमा 1 अर्ब 10 करोड मानिसहरू सुरक्षित खानेपानीको सुविधाबाट वञ्चित छन्। साथै 2 अर्ब 10 करोड मानिसलाई पर्याप्त सरसफाई सुविधा उपलब्ध छैन। झण्डै 4 अर्ब मानिसले फोहोर पानीको उचित व्यवस्थापन गर्न पाएका छैनन्। यसैका कारण विश्वमा प्रतिवर्ष 21 लाख मानिसहरू पानीजन्य रोगबाट मर्ने गर्छन्। नेपालमा मात्रै वर्षेनी पानीको कारण 5 वर्ष मुनिका 60%लाई झाडा पखाला लाग्ने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। पानीको विश्वव्यापी माग र आपूर्तिलाई हेर्दा 100 वर्षमा विश्वको जनसङ्ख्या 3 गुणाले बढेको देखिन्छ भने पानीको उपभोग 7 गुणाले बढेको छ। यस आधारमा आगामी 30 वर्षमा पानीको उपभोग अरू 50%ले बढ्ने देखिन्छ र सन् 2025 सम्ममा विश्वको करिब आधा जनसङ्ख्याले पानीको विकराल समस्या भोग्नुपर्ने विश्व पानी आयोगको अनुमान रहेको छ। यसमा पनि बढी प्रभावित हुने मुलुकहरूको सूचीमा अफ्रिकी, एसियाली र मध्यपूर्वी मुलुकहरू रहेका छन्। एक ताकाको निर्मल कञ्चन बागमती नदी आज ढलमा परिणत भइसकेको छ। शहरको फोहोर व्यवस्थापनमा गरिएको लापरवाही नै यसको मूल कारण हो। आधुनिक जीवनशैलीमा भित्रिएको फ्लस टोयलेटका कारण घरको ढल सोझै नदी नालामा निकास हुने गरेको हो। तर अहिले आएर यही प्रचलन फोहोर व्यवस्थापनका लागि कठिन चुनौती बनेको छ। काठमाडौँबाट निस्कने सम्पूर्ण ढलहरू यसरी नै नदीमा मिसिने गरेका छन्। यो सबै हेर्दा प्रकृतिको स्वच्छ पानीलाई जलचक्रबाट झिकेर मलमूत्र मिसाउने र फोहोर पानी जलचक्रमा फाल्ने पद्धति नै आधुनिकताको पर्यायवाची बने जस्तो लाग्छ। काठमाडौँभित्र बग्ने यस्ता नदी, नदी किनारमा बसेका यी बस्तीहरू अनि यहाँको जनजीवनको स्वास्थ्य, यो आफैमा एउटा जटिल विषय हो, एक हिसाबले असम्भव पनि। सहरबाट निस्कने ढल मिसिएको नदी अनि यो दुर्गन्धित स्थल निश्चय पनि यहाँका बालबालिका पौडी खेल्ने पोखरी हुन सक्दैन। न त यसलाई खेल्ने सुरक्षित स्थान नै मान्न सकिन्छ। तर अफसोस, यो फोहोर बागमती नै यी बालबालिकाहरूका लागि रमाइलो गर्ने क्रीडास्थल बन्न पुगेको छ।
यहाँ यी बालबालिकाहरूको स्वस्थ जीवनको कल्पनासम्म पनि कसरी गर्ने? अहिले तपाईले देखिरहनु भएको यो दृश्य तपाई मध्ये कति त पक्कै हाँस्नुभयो होला, कतिले त छ्या पनि भन्नुभयो होला, तर यो नै यस बस्तीभित्रको वास्तविकता हो। यहाँ यस्ता दृश्यहरू बारम्बार देख्न सकिन्छ। शौचालयको नाममा प्लास्टिक तथा कपडाले बारिएका यस्ता संरचनाहरू यहाँ लहरै देख्न सकिन्छ, जसको निकास यसरी सोझै नदीमा टुङ्ग्याइन्छ। यसरी मानव मलमूत्र तथा ढल मिसिएको पानी बग्ने बागमती नदी किनारको जमिन मुनिको पानी कतिसम्म स्वच्छ र उपभोगयोग्य होला त? ज्ञान वा अज्ञानतामै सरसफाईको नाममा रोगका कीटाणुलाई शरीरमा भित्र्याउनुको अर्को विकल्प छैन यिनीहरूसँग। विभिन्न गैर सरकारी संस्थाहरूको सक्रियतामा शहरी गरिब, सुकुम्बासी तथा अव्यवस्थित बस्तीका बासिन्दाहरूको आवास स्तर माथि उठाउन केही भौतिक पूर्वाधार निर्माण एवं सुधार गर्ने काम भने नभएका होइनन्।
के कारणले आउनु? ए हजुर, अब अधिकरण अनि यो अहिले बस्ती हटाउन थालेको छ होइन? हजुर।
तर विगतमा भएको सरकार माओवादी द्वन्द्व र यसले ह्वात्तै बढाएको शहरी जनघनत्वका कारण यस्ता बस्तीहरूले शहरको खानेपानी र सरसफाईको समस्या अझ बढेको छ। संयुक्त राष्ट्र संघीय विश्व सम्मेलनद्वारा पारित सहस्राब्दी विकास लक्ष्यले स्वच्छ पानी तथा सरसफाई सुविधाबाट वञ्चित जनसङ्ख्याको आधा हिस्सालाई सन् 2015 सम्ममा ती सुविधा पुर्याउने अठोट लिएको छ। नेपालले पनि यसमा लिखित प्रतिबद्धता जनाएको छ, तर यो लक्ष्य प्राप्त गर्न नेपालका लागि सहज भने पक्कै छैन। यो लक्ष्य पूरा गर्न प्रति महिना शहरी क्षेत्रमा 4300 तथा ग्रामीण क्षेत्रमा 7000 घर परिवारमा थप खानेपानी सुविधा उपलब्ध गराउनुपर्छ, जबकि 2058 सालको जनगणनाले केवल 71% नेपालीले खानेपानी र 46%ले सरसफाईको सुविधा पाएको देखाउँछ। यो स्थितिमा अबको 7 वर्षभित्र थपिने जनसङ्ख्यालाई समेत खानेपानीको सुविधा पुर्याउने लक्ष्य आफैमा चुनौतीपूर्ण छ। सरसफाईको लक्ष्य त अझ ठूलो चुनौती हो।
सरसफाइको लक्ष्य प्राप्त चाहिँ हुन्छ है। जुन तपाईँले चाहिँ अब त्यो पहिलेको चाहिँ तथ्याङ्क र अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने त्यो जुन किसिमले चाहिँ त्यो हाम्रो चाहिँ खानेपानी र सरसफाइको चाहिँ जुन गतिले चाहिँ अगाडि गएको देखिन्छ त्यो चाहिँ देखिन्छ, तर त्यो गुणस्तरीय ढङ्गले चाहिँ भएको छ कि छैन भन्ने कुराहरूको चाहिँ डाउट छ, त्यो शङ्का छ होइन। भन्दाखेरि अब सरसफाइ लक्ष्य प्राप्त गर्नको लागि त सबभन्दा पहिले राम्रोसँग चाहिँ त्यो प्राप्त गर्ने हो भने चाहिँ एउटा चाहिँ सबभन्दा चाहिँ अब मेरो विचारमा पोलिटिकल will होइन, त्यो चाहिँ ठुलो कुरा हुन्छ होला। अब अहिलेको अवस्थामा सबभन्दा हाम्रो चाहिँ समस्या भनेको स्थानीय स्तरमा चाहिँ जनप्रतिनिधि नहुनु एउटा ठुलो समस्या जस्तो लाग्छ मेरो विचारमा। त्यस्तै गरेर चाहिँ अब रिसोर्स एलोकेसनमा पनि हाम्रो चाहिँ अब विशेष गरेर सरसफाइको क्षेत्रमा चाहिँ अझ पनि त्यो जुन किसिमले चाहिँ बजेटहरू विनियोजन गर्नुपर्ने छ त्यो बजेट विनियोजन भएको छैन। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो जुन सहरी क्षेत्रमा विशेष गरेर हामीले चाहिँ चर्पीको कुरा नगरिकन अब वातावरण सरसफाइको हिसाबले चाहिँ अब खोला नाला चाहिँ प्रदूषणमुक्त गर्ने होइन, त्यहाँको लाइभलीहुड इम्प्रुभ गर्ने कुराहरूमा चाहिँ त्यो रिसोर्सले पनि हामीलाई चाहिँ त्यसले बाधा पुर्याउँछ।
पानी डेफिनेटली अब काठमाडौँमा मात्रै होइन, जहाँ गए पनि यहाँ पानीको समस्या छन् होइन। अब पानीको समस्या छन्, त्यही भएको हुनाले एडिक्वेट रिसोर्सेसहरू एलोकेट नगरेसम्म र ठुलो स्केलमा प्रोग्रामहरू पानी ल्याउँछु नै, सरसफाइ र पानीको हामी यो गोल मिटै गर्ने भनेर ठुलो स्केलको त्यसैमा केन्द्रित भएर प्रोग्राम नगरेसम्म यो मिट सजिलोसँग मिट हुनेवाला छैन।
सन् 2015 सम्ममा जुन सहस्राब्दी विकास लक्ष्य भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घले 1990मा जुन घोषणा गरेको थियो, त्यो त्यतिखेरको आँकडालाई आधा आधा आधी पुर्याउने। त्यसै गरिकन अब नेपालको फेरि आफ्नै लक्ष्य छ, सन् 2017 सम्ममा सम्पूर्ण चाहिँ जनतालाई चाहिँ खानेपानी र सरसफाइको सुविधा पुर्याउने भन्ने खालको यो जुन लक्ष्य छ त्यो हामीमध्ये कतिजनालाई थाहा छ अथवा सेवाग्राही जुन अब उपभोक्ताहरू छन्, जुन जनताहरू छन्, उनीहरूलाई यो सहस्राब्दी विकास लक्ष्यको भन्ने के त परै छोडौँ, त्यो एचिभ गर्न सरकारले चाहिँ यस्तो खालको कार्यक्रम ल्याइरहेछ भन्ने कुरा नै कतिजनालाई थाहा छ। यहाँ मूल कुरा त के त भनेर भन्दाखेरि जनतालाई बिहान एक छाक खाए भरे के खाने, भरे एक छाक टरे भोलि बिहान के खाने भन्ने चिन्ता छ। भनेपछि त्यो हिसाबमा चाहिँ के त भन्दाखेरि कतिजनाले चाहिँ यहाँ चाहिँ साबुन किन्नुपर्छ र साबुनले हात धुनुपर्छ भन्ने खालको चाहिँ चेतना छ त हैन। त्यसैले यो कुरातर्फ चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसैले अब तथ्याङ्कमा हामीले सक्छौँ भनेर चाहिँ सरकार पक्ष अथवा चाहिँ यो काम गरिराख्ने निकायले भन्छ होला भने अर्को पक्षले चाहिँ सक्दैन भन्ने खालको तर्क वितर्क त भइ नै रहन्छ। तर यो अचिभ गर्ने ठुलो कुरा रहेन। र अर्को कुरा चाहिँ के त भन्दाखेरि यो खानेपानी र सरसफाइलाई यदि मानव अधिकारको रूपमा चाहिँ हामीले हेर्ने हो भने सरसफाइ अधिकार हो भन्ने कुरालाई हामीले इस्टाब्लिस गर्न सकेका छौँ कि छैनौँ भनेपछि अब तपाईँ हामी नै भनौँ, त्यो विकास लक्ष्य धनीको लागि हो कि हुने खानेको लागि हो कि अथवा हुँदा खानेको लागि हो।
सहस्राब्दी विकास लक्ष्यको प्राप्ति सबैका लागि चुनौतीको विषय हो। नेपालको सन्दर्भमा कागजी तथ्याङ्कको आधारमा सहस्राब्दी विकास लक्ष्य प्राप्त भए पनि यथार्थमा यसको सम्भाव्यता न्यून छ। तसर्थ नेपाल र नेपालीका लागि सहस्राब्दी विकास लक्ष्य के हो, यसलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा नै अहिलेको मूलभूत विषय हुनुपर्छ। सहस्राब्दी विकास लक्ष्य प्राप्तिका लागि विश्वव्यापी रूपमा नै अनेकौं विकास कार्यक्रम तथा प्रचार प्रसार भइरहेका छन्। तर महानगर घोषित नेपालको एकमात्र शहरका यस्ता बस्तीभित्र देखिने खानेपानी र सरसफाईको यो स्थितिलाई हेर्दा सहस्राब्दी विकास लक्ष्यले गिज्याइरहे जस्तो लाग्छ।